भर्खर सुतेर उठेको छु, बाहिर पानी परिरहेको छ, निकै आवाज आएको छ टिनमा, टिनको छानामा सुत्ने भएर टिनमा आवाज आइरहेको छ। यो झुपडीको बास हो, त्यसैले निकै आवाज आइरहेको छ। बाहिरतिरको अवस्था हेर्ने हो भने अहिले म ठ्याक्कै दिउँसोको 3 बजेर 25 मिनटमा निन्द्रा खुल्यो। निन्द्रा त अलि अगाडि नै खुलेको छ, तर म भर्खर उठेँ। अहिले भनेको म भिडियो रेकर्ड गर्दैछु। हेलो, गुड आफ्टरनुन, सबैजनालाई स्वागत छ अहिले भनेको ठ्याक्कै दिउँसोको 3 बजे र 25 मिनट गइसकेको छ।
मेरो युट्युब च्यानलमा।
मैले पहिला पनि भनिसकेको छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला व्यस्त पनि हुनुहुन्छ होला। म पनि सन्चै छु, व्यस्त छु। मेरो सँग कोही पनि छैन, म सिङ्गल छु। मसँग सधैँ साथमा रहने मेरो जीवनको आधा हिस्सा अहिले काममा बिजी, त्यसैले गर्दा म सिङ्गल भिडियो रेकर्ड गरिरहेको छु। यति बेला भनेको मलाई एउटा भिडियो बनाऊ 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 भएर कौतूहल भइरहेको छ क्या, एकदम उत्सुकता भइरहेको छ। के विषयको हो भने धेरै दिनदेखि सोच्दैछु, जे चिज प्राप्त गर्न खोजेको थिएँ, जे चिजको लागि मैले धेरै थिङ्किङहरू बनाएको छु, त्यो चिज नै नहुने भइसकेपछि, मेरो मोबाइल कमजोर भइसकेपछि आज त्यो इच्छा फेरि रिटर्न ब्याक भयो जस्तो भएको छ क्या। धेरै दिनपछि सर्च गरेँ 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 गरेँ, मेरो भिडियो क्वालिटी राम्रो बनेको छैन, भिडियो क्वालिटी राम्रो बनाउनु पऱ्यो, एउटा वायरलेस माइक लिनु पऱ्यो भनेको के यसो सोध्छु। आफूलाई चाहिँ त्यस्तो ज्ञान पनि थिएन, ध्यान पनि थिएन। अनि साथीले गरेको मेरो मोबाइलमा त सिपिन चार्ज लाग्दै लाग्दैन पो रहेछ, योवाला चार्ज लाग्दो रहेछ क्या, योवाला योवाला योवाला। अब यो वाला अब अहिलेको सिस्टम भनेको 5G हुन्छ, सबैमा सिपिन चार्ज। अब के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने जस्तो भयो क्या मलाई। साथीले नसम्झाइदिएको भए मैले आज चाहिँ लिइसक्थेँ कि। अब यो चार्जिङ हो होइन, यो मेरो मोबाइलको चार्जिङ पनि होइन, अब यो सिपिन चार्जिङ होइन रहेछ। मलाई यसो विचार गरेको, यो त सिपिन चार्जिङ होइन रहेछ, यो त सानोवाला रहेछ। अब भएन समस्या। अब वायरलेस माइक मगाउनु किन्नु त पर्ने, लिनु त पर्ने हो होइन, सस्तो मस्तो भए पनि, सानो भए पनि, एकदम सस्तो खालको भए पनि, किनभने मेरो भिडियो क्वालिटीमा आवाजै एकदम सानो हुन्छ क्या। अहिलेसम्म सबै भिडियोमा आवाजहरू एकदम सानो छ क्या, त्यही भएर पनि समस्या भइरहेछ क्या मलाई। अनि रेकर्डिङ गर्दाखेरि अनिवार्य बाहिरको आवाजहरू कन्ट्रोल गर्न नभई नहुने कुरा हो क्या, सबैसँग छ। अनि यसले पनि केही अलिकति भयो भने राम्रो हुन्छ कि, मलाई सहयोग हुन्छ कि भन्ने हिसाबले अब केही समय छिट्टै लिन्छु भनेको थिएँ। तर के गर्ने, मोबाइल यस्तो भयो। अब मोबाइल नै चेन्ज गर्ने अवस्था अहिले मेरो छैन के। मोबाइल चेन्ज गर्नलाई अलि बजेट चाहियो, धेरै पैसा चाहियो होइन, त्यति मसँग छैन। खाना लाग्न बस्न ठिक्कै छ। अब के गर्ने भनेर सोचिरहेको छु। यो अवस्था सायद मैले पहिला नै त्यो विचार गरेको थिएन के, त्यो थाहा भए पो विचार हुन्थ्यो त होइन, थाहा भएन। अनि आज यसो साथीले सम्झाइदिएको, ओ तपाईँको मोबाइलमा त यस्तो पो छ त भनेको। ला अब म छागाबाट खसेझैं भयो क्या, झ्यास्स भयो क्या। अब मोबाइल ल्याउँ भने पैसा छैन, यत्रो पैसा छैन, अनि माइक नै अहिले ल्याउँ भने काम हुँदैन भनेर कसरी समस्याको समाधान हुन्छ भनेको के। अब मोबाइल यस्तो भेटिसकेपछि मोबाइल त किन्नै पर्छ भन्ने सोचिराखेको थिएँ मैले, तर अब कहिले किन्ने, के किन्ने, कसरी किन्ने भन्ने चाँचो भाँचो भइराखेको छैन कि। अब एक्कासी त्यस्तो अवस्था आइसकेपछि अब के गर्ने होला त भनेर सोचिराखेको छु। त्यसपछि अब लिनु त्यति धेरै बजेट हुँदैन होइन, अब 2000 3000 2500सम्मको मेरो सोच हो, 2500भन्दा तलको नै लिने भन्ने सोच हो। त्यस्तोमा त अलिक ठिक ठिकै क्वालिटीको आउँछ होइन। अब एउटा चिज गर्नको लागि अर्को चिज उपयुक्त भएन के यो कुराकानी चाहिँ, त्यही भएर समस्या आइलाग्यो भनौँ कि के भनौँ। अब यही मोबाइलले आजसम्म यहाँसम्म पुर्यायो, अब यही मोबाइलबाट लास्टमा धोका त नभनौँ, अब यस्तै यस्तै भयो क्या। अब चाहिँ प्रश्न चिन्ह खडा भयो मेरो मनमा, खुल्दुली भयो। म आफ्नो पार्टीसँग पनि सल्लाह गर्छु, आफ्नो फ्यामिलीसँग पनि सल्लाह गर्छु के गर्नु पर्यो भनेर। तर मोबाइल चाहिँ लिने सोच त हो, तर अहिले चाहिँ म मोबाइल लिन्न, किनभने एकैचोटि मोबाइल महँगो लिएर पनि काम छैन।
अब यसको लागि के उपाय बनाउनु पर्ला त्यो सोचिरहेको छु। यो उपाय सोच्दा सोच्दा आज दिनभरि मलाई राम्रोसँग नाइट ड्युटीको काम ड्युटीबाट आएर निन्द्राले पनि भ्याएको छैन क्या राम्रोसँग। यसरी यसो सोचिरहेको छु, दिमागमा त्यही कुरो घुमिरहेछ। I hope तपाईँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, मिलते हैं अघिल्लो भिडियोमा, अघिल्लो भ्लग भिडियोमा मिलौँ, फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye, take care, thank you very much, have a nice day. Okay, bye bye, take care, thank you, love you guys.